यदि तपाईँहरूसँग कोरियन भाषाको 2 लेभलको सर्टिफिकेट छैन भने अथवा तपाईँहरूले कोरियन भाषै पढ्नु भएको छैन भने पनि तपाईँहरूले E7-4R visa apply गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले भाषा पढ्नु भएको छैन तर तपाईँहरूले यो 3वटा डकुमेन्टहरू तयार गर्नुभयो भने तपाईँहरूले यो 3वटा डकुमेन्टबाट 150 पोइन्ट पाउन सक्नुहुनेछ। त्यो डकुमेन्टहरू के के हो भन्दाखेरि एक नम्बरमा राखेको छ तपाईँको वार्षिक आम्दानी, होइन? यहाँबाट तपाईँको यदि वार्षिक आम्दानी 2 करोड 50 लाखभन्दा बढी भएको छ भने तपाईँले यहाँबाट 50 पोइन्ट पाउन सक्नुहुनेछ भनेदेखि त्यसै गरी दोस्रो नम्बरमा रहेको छ तपाईँको कम्पनीको सूचांश, होइन? कम्पनीको सूचांशबाट तपाईँहरूले 50 पोइन्ट पाउन सक्नुहुनेछ भनेदेखि त्यसै गरी तेस्रो नम्बरमा रहेको छ हाम्रो नगरपालिकाको सूचांश। नगरपालिकाको सूचांशबाट पनि हामीले 50 पोइन्ट पाउने गर्दछौँ भनेदेखि टोटल हाम्रो स्यालेरीबाट वार्षिक आम्दानीबाट 50, त्यसै गरी हाम्रो कम्पनीको सूचांशबाट 50, त्यसै गरी नगरपालिकाको सूचांशबाट 50, टोटल 150 पोइन्ट तपाईँले पुगाउन सक्नुभयो भने तपाईँले E7-4R सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ, भाषाको लेभल नभए तापनि। सो यसको मतलब अहिले E7-4R visa change गर्नको लागि तपाईँलाई चाहिने भनेको फर्स्ट डकुमेन्ट भनेको तपाईँको वार्षिक आम्दानी। यदि तपाईँको वार्षिक आम्दानी 2 करोड 50 लाखभन्दा बढी छ भनेदेखि, होइन, त्यो डकुमेन्टले तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँ एग्रिकल्चरमा काम गर्नुहुन्छ भने तपाईँहरूको 2 करोड 40 लाखभन्दा बढी वार्षिक आम्दानी छ भने तपाईँहरूले E7-4Rको लागि एप्लाई गर्न सक्नुहुनेछ, होइन? यो तपाईँको पुगेको छ भने तपाईँ चाँडोभन्दा चाँडै गएर तपाईँको नगरपालिकाबाट सूचांश लिएर त्यसै गरी कम्पनीको सूचांश लिएर डकुमेन्ट बनाएर अहिले नै हाई कोरियामा तपाईँहरूले लगइन गरेर E7-4R visa change गर्न सक्नुहुनेछ।